तनहुँको देवघाट गाउँपालिका 5 बद्रीमुक्ति टोल निवासी 32 वर्षीय प्रकाश पौडेलको हत्याको अभियोगमा प्रहरीले आज दुईजनालाई पक्राउ गरेको छ। मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 3 हटिया घर भई तनहुँको देवघाट गाउँपालिका 5मा ज्याला मजदुरी गरी बस्ने 42 वर्षीय राम लामा र सोही ठाउँमा मजदुरी गर्ने पाल्पा जिल्लाका तानसेन नगरपालिका 8 नयाँपाटी घर भएका 28 वर्षीय बुद्धिसारू मगरलाई पक्राउ गरेको हो। उनीहरूले मदिरा सेवन गरी कुटपिटबाट पौडेलको हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक अशोक थापाले जानकारी दिनुभयो। घटना पश्चात लामा र सारू मगर फरार रहेको प्रहरीले खोज तलास गरी पक्राउ गरेको हो। घरदेखि 300 मिटर दूरीमा रहेको कच्ची सडकमा बिहान 5 बजेको समयमा पौडेल लडिरहेको अवस्थामा स्थानीयवासीले देखेपछि प्रहरीलाई खबर गरेका थिए। अचेत अवस्थामा भेटिएका उनलाई तत्काल उपचारका लागि भरतपुर सरकारी अस्पताल चितवन लगिएकोमा उपचारको क्रममा पौडेलको मृत्यु भएको इलाका प्रहरी कार्यालय आफूखैरेनीका प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीले जानकारी दिनुभयो। उक्त घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।